दर्शकवृन्दहरू नमस्कार। आज हामी बाह्रबर्दिया नगरपालिका वार्ड नम्बर 9 मा रहेको खैरेनीमा आएका छौँ रिपोर्टिङको लागि। यहाँका केही किसानहरूले आलुको बिउको लागि भट्टराई दुग्ध उद्योग प्रणाली बाँसगढी नगरपालिका 7 देउडाकलामा स्टोरको लागि राख्न लगेका थिए। तर अहिले यो आलुको बिउको सिजनमा अब आलु रोप्नुपर्ने भएको हुँदा आलु मगाउँदा फेरि बोराभन्दा बाहिरै पनि उम्रिएको अवस्था छ। यहाँका किसानहरूले आफ्नो आलु आफूले कोल्ड स्टोरमा राख्नको लागि कोल्ड स्टोरमा पठाइरहेको अवस्था हो र कोल्ड स्टोरमा पठाउँदा सुरक्षा हुन्छ भनेर पठाउँदा फेरि पनि अहिले आलु आउँदा फेरि आलुको स्थिति एकदम खराब छ। त्यो आलु अब रोपेर उम्रिने अवस्थामा छैन, पहिल्यै बोराइमा उम्रिसकेको छ। अब यहाँका किसानहरूले हिजो यो गाडी ल्याउँदा फेरि र यहाँका किसानहरूले यो आलु स्वीकार्नु भएन। यो आलु नस्वीकारिसकेपछि यो गाडी पनि यहीँ राख्नुहोस् र पहिला मालिकलाई बोलाउनुहोस्। यही रोपेर हामीले वर्षभरि उब्जानी गर्ने हो, यसैबाट हामीले उत्पादन गर्ने हो। यो नै नभइसकेपछि अब हाम्रो खेत त बाँझो रहने भयो नि भनेर भन्दाखेरि र साहुलाई फोन गर्दाखेरि साहुले पनि जे गर्छस् गर, म आफ्नो तर्फबाट के गर्न सक्छु गर्छु भन्ने कुरा भनेको भन्ने यहाँ सुन्नमा आयो। हामी यसबारे के हो अझ विस्तृत यहाँका किसानहरूसँग पनि बुझ्नेछौँ र सम्बन्धित निकायसँग, यो शीत भण्डारको मालिकसँग पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। ओके, अब हामी एकछिन तपाईँहरूलाई आलु देखाउन गइरहेका छौँ। दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ यो आलु हेर्नु त, यहाँका किसानहरूले कोल्ड स्टोरमा यो सुरक्षाको लागि जहाँ पठाइएको आलु टेम्परेचर मेन्टेनको लागि र आलुको सुरक्षाको लागि यो पठाएको आलुको यो हालत बोरा छेडेर बाहिर निस्किरहेको छ आलुको टुसा। ल हेर्नुहोस्, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसको क्षतिपूर्ति कसले दिने? कोल्ड स्टोरको मालिकले आनाकानी गरेको भन्ने सुन्नमा आएको छ। बिउको लागि राख्न सुरक्षाको लागि दिएको आलुको हालत यो हुनु भनेको कतिको कोल्ड स्टोरको लापरवाही हो। योभन्दा सुरक्षा त बरु किसानले हिजोको परम्परागत परालमा लपेटेर राखेको अवस्था हुन्थ्यो, त्यसमा सुरक्षित हुन्थ्यो। त्योभन्दा पनि अझ उच्च स्तरको प्रविधि कोल्ड स्टोर भनेर राख्न पठाएको आलुको हालत यो हुनु भनेको एकदम किसानप्रति अन्याय हो। हिजो पनि एउटा आलुको बोरा खोलेर पनि हेर्नुभएको रहेछ, भित्र पुरै कुहिएको थियो भन्ने कुरा आएको छ। अब हेरौँ यो आलु अझै भित्र कस्तो छ, बाहिर यसरी टुसा पलाएको अवस्था छ। खोल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यो आलुको स्थिति।
यो हेर्नु आलुको आलु।
ल
अनि यस्तो आलु कसरी लगाउने हामी? यो त अझ ऊ तपाईँको ऊ छ, न त यत्रो लामो लामो टुसा पलाएपछि
अब यो उम्रिन होइन, एकचोटि उम्रेको कि?
अब आलु एकचोटि उम्रेपछि तपाईँको हेर्नु कुनै गाँठै छैन कि उम्रिने।
एकचोटि उम्रेपछि
अब यो एकचोटि उम्रिसकेपछि अब यो निस्किसकेपछि तपाईँको कतिचोटि निस्किन्छ हेर्नु।
सबै गाँठो निस्किसकेछ।
अब हामी किसान हो, अब हामी किसानलाई थाहा हुँदैन आलु कसरी उम्रिन्छ।
यो कोल्ड स्टोरमा राखेको आलु यस्तो केही नभएको हुनुपर्छ के सर? घर ल्याएपछि बल्ल टुसा आउनुपर्छ।
हो, अब हेर्नु, अब यत्रो यत्रो लामो आलु फलेको पलाएको, यो अझ यो भाँचेको छ यसमा, यो अझ यो तपाईँको अब यत्रो यत्रो लामो हामीले उ गर्दाखेरि अब के हालत हुन्छ?
सबै त्यस्तै हो नि भित्रैसम्म।
सबै त्यसै छ, सबै आलु त्यसै।
हो,
यस्तो छ हालत, आलुको हालत।
अब पहिल्यै उम्रिसक्यो माटोमा गाडेपछि यो कहाँबाट उम्रिन्छ त? अब यो आलु कुन तरिकाले हामीले फलाउने?
हुन्छ हुन्छ। हजुरको परिचय दिनु त पहिला।
मेरो नाम बालकृष्ण चौधरी हो, 12 बर्दिया 9 खैरेनी, यहीँकै बसोबास भनौँ, यहीँकै बासिन्दा हुँ।
हजुर, ए त्यही त, यहाँका किसानहरूले होइन यो आलु चाहिँ कोल्ड स्टोरमा लग्नु भएको रहेछ होइन, यो कहिले लग्नु भएको अनि यो यसको अवस्था यस्तो कुहिएको अवस्था छ, यसबारे विस्तृत बताइदिनु त, यो भएको के हो?
हजुर, अब सुरुको म कुरा गर्छु हजुरसँग।
हजुर।
यो आलु राखेको हजुरको 81/11/19 गते जाँदाखेरि के हो भनेदेखि पहिले जस्तै नहोस्। अनि उहाँले के भन्नुभयो भनेदेखि पहिलेको मेसिनभन्दा अहिले अर्को मेसिन राख्छु, राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। अन्त ठिकै छ, उसो भए राम्रो हुन्छ भने हामीलाई अरू के चाहियो, जस्तो थियो त्यस्तै आलु चाहियो हामीलाई, अरू केही चाहिएन भन्ने कुरा हो, त्यही राख्यो। अब जाँदाखेरि अब त्यहाँ राम्रै होला भन्ने सोचेको थियो आफू।
हजुर,
अब हेर्न पनि हामी गएनौँ, किन उहाँले भन्नुपर्ने ल आलु यस्तो यस्तो छ, आउनुहोस् के गर्नुहुन्छ भन्ने कुरा राख्नुपर्ने हो। उहाँले पनि केही पनि नभन्ने।
लिन तपाईँ जानुभयो?
हजुर
लिन जानुभयो अनि उहाँहरूले गाडीमा लोड गरेर ए कस्तो भयो त्यो बताइदिनु।
लिन गएन। यसो भयो, हामी फोनसँग कुरा भयो, आलु चाहियो भन्ने कुरा भयो।
ए हजुर,
हाम्रो गाउँ समाजले कोही ढुसे हजुर चाहियो भयो, हजुर चाहियो भन्ने कुरा राखेँ।
आफूले राख्न दिएको आलु चाहियो, अब रोप्ने बेला भयो, अब हामीलाई आलु चाहियो भनेर तपाईँले फोन गर्नुभयो। अनि फोन गरिसकेपछि उहाँले के गाडी लिएर पठाइदिनु भयो, त्यही हो?
हजुर फोन गरेँ, हजुर पठाइदिनु भयो, त्यही हो, उहाँले गाडी लिएर पठाइदिनु।
गाडी पठाइदिनु भयो, यहाँ तपाईँहरूले के अनि हेर्नुभयो आलु?
हेर्दाखेरि जमेको देखियो जम्मै।
हजुर।
अब कहाँबाट किसानले मान्लान् त फेरि। सबै अब आजभोलि अब बिउ राखेको चिज अब खाइ नखाइ भनौँ, अब खानलाई पनि राखेको होला, बिउ पनि राखेको छ त्यसमा। अब यहाँ आउँदाखेरि त सबको चित्त दुख्ने त भयो कि र, कसरी मान्ने?
अनि त्यसपछि के गर्नुभयो? अनि त्यसपछि मालिकलाई यस जानकारी गराउनु भयो, सूचना दिनुभयो, के भयो?
मालिकलाई जानकारी भन्दा पनि फोनबाट कुरा भयो, म्यानेजरसँग कुरा भयो।
हजुर हजुर।
अनि उहाँले के भन्नुभयो भनेदेखि यदि सरेको छ भनेदेखि त्यसको अब जति हुन्छ म दिउँला, अलि सरेको छैन भनेदेखि अब त्यो मिल्दैन भन्ने कुरा पनि गर्नुभयो। अनि मैले भने अलिअलि टुसा चाहिँ कस्तो छ भने नआउँदै अलिअलि टुसा छ भन्नुभयो। मैले भने यो सोचेकै थिइनँ कि यस्तो होला भनेर, कि त आउनुहोस् हेर्न भन्नुपर्ने हो, त्यो पनि भन्नु भएन।
ए उहाँले आफै
अनि ठिकै होला भन्ने गरी हेर्नु सोच्यो, आउँदाखेरि यस्तो आलु देखियो फेरि
सिधै पठाइदिनु। अनि कति कति हो राख्नुभएको टोटल?
165 64 बोरा हो सगुलमा, र एक बोरा भाइले पछि लिएर गएको 165।
हजुर। ए भनेपछि टोटल कति? 165 बोरा।
हजुर
अनि त्यही त। अनि उहाँहरूको के अब के छ, उहाँले के भनिराख्नुपर्छ? तपाईँले त यो सबै कुरा दर्शाइसक्नुभयो होला। अनि उहाँहरूको यो मालिकहरू जो कोल्ड स्टोर सञ्चालक हुनुहुन्छ उहाँहरूको भनाइ के छ पछि यहाँ तपाईँले हेरिसकेपछि?
हजुर हजुर हजुर। उहाँहरूको भने त्यही भन्नुभयो।
पहिला त अलिअलि टुसा पलाएको छ भन्नुभयो उहाँले, यहाँ आइसकेपछि त यो टुसा मात्रै होइन कुहिएको पनि छ होइन, यति लामो टुसा पलाएको छ कि अब त्यो टुसा पलाउने ठाउँै छैन भन्नुभयो।
हजुर हजुर छ, हजुर हजुर छ, हजुर।
त्यो अवस्थामा चाहिँ अब तपाईँहरूले उहाँलाई जानकारी गराइसकेपछि उहाँहरूको के छ, उहाँको भनाइ के छ?
उहाँको भनाइ यहाँ के पनि आएको छैन।
हजुर।
हिजो त त्यत्तिकै भयो। बटुन हामीले के सोचेको थियौँ भनेदेखि गाडी पनि बटुन नगराम, अनलोड नगराम, यसलाई बटुन मान्छे पनि जाँदा पनि होला भन्ने कुरा पनि चल्यो। हेर्नुहोस्, उसो भए ठिकै छ भन्ने कुरा पनि भयो। आलु हेर्नुभयो गाउँलेले, अनि देखियो त्यस्तो। अब के गरौँ भनेपछि आलुको सट्टाबाट आलु नै हामीलाई चाहियो, अरू केही चाहिएन।
त्यही त, म जे गर्छस् गर भन्ने खालको पनि गुनासो होइन भन्नुभयो भन्ने सुने।
हजुर।
को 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 हुनुहुन्थ्यो त्यति बेला?
ऊ रामकुमार भाइ
अब उहाँले के भन्छ बालकृष्ण दाइले चाहिँ अब तपाईँको फोनमा कुरा गर्दा गर्दै अब एकजना भाइले कुरा गर्नुहुन्छ भनेर चाहिँ उहाँले मलाई दिनुभयो। त्यसपछि मैले कुरा गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि सर अब हाम्रो आलु त पुरै तपाईँको उम्रेको छ, टुसा पुलाउने कुनै ठाउँै छैन, यो आलु हामीले रोपेर के गर्ने, कुनै अब तपाईँले सुरक्षित रूपमा के भन्छ राखेर ल्याइदिने तपाईँको बाचा सहितको हामीले तपाईँले भनेको पेमेन्ट गरेका छौँ र त्यो बाचा चाहिँ तपाईँले त पुरा गर्नु भएन। यताउति कुरा गर्दाखेरि चाहिँ तपाईँको कि त तपाईँको त्यो आलु तपाईँहरूले राख्नै पर्छ अरे, त्यो आलु कुहिएको छैन तपाईँहरूले राख्नै पर्छ अरे, त्यो खानालाई भए पो त अब ल कुहिएको छैन भन्ने कुरा, तर पुरै उम्रिसक्यो, अरू कुहिसक्यो, त्यस्तो राख्नु अब कसरी राख्ने हामी भन्दाखेरि तपाईँको अब हामीले चाहिँ केही गर्न सक्दैनौँ। तपाईँहरूले यदि तपाईँहरूको आलु कुहियो भने हामी बिमामा क्लेम गर्छौँ, बिमामा जहिले उसले पैसा दिन्छ त्यसपछि हामीले तपाईँहरूलाई पैसा दिने भन्ने कुरा गर्नुभयो। तर हाम्रो अब मैले चाहिँ के भनेको भन्दाखेरि अब हामीले चाहिँ चाहिएको छ बिउ अहिले, तपाईँहरूले एक वर्षपछि पैसा दिएर हुन्छ, बाँझोखोतको जिम्मा कसले लिने यताउति गरेर मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अब तपाईँहरूले जेसुकै गर्न सक्नुहुन्छ गर्नुहोस्, त आफ्नो तर्फबाट म जे गर्छु गर्छु भन्ने कुरा जस्तो गर्नुभयो।
त्यसो उहाँ के समझदारीमा आउनु भएन कि कस्तो?
अनि समझदारीमा आउनु भएन। त्यही भएर अब हामीले गाडी रोकेर राखेका छौँ सर। अब हामीलाई क्षति
अनि सम्बन्धित निकायमा जानकारी गराउनु भयो यी प्रकारमा?
उहाँले आफै गराउनुहोस् जानकारी। आज साँझ भइगयो, रातभरि हाल्छ, किसानहरू पनि अब काम गर्ने बेला अब अँध्यारो हुन्छ, त्यो हुनाले अहिले नजाम, भोलि 9-10 बजीतिर आउँला भन्ने कुरा गर्नुभयो हिजो।
हामीलाई आलुको आलु नै चाहियो, अरू हामी जान्दैनौँ। हेर्नुहोस्, हाम्रो राम्रा जातको आलु छ, उम्रेको चाहिएन हामीलाई, नराम्रो हामीलाई यो लैजानुहोस्, राम्रो आलु दिनुहोस्, नराम्रो नदिनुहोस्। हामीले उहाँलाई नराम्रो ठानेको छैनौँ। सक्दो प्रयास गर्नुहोस् कि छिटोभन्दा छिटो किसानहरूलाई उपलब्ध गराउनुहोस्, यो दिनुहोस्। त्यसपछि विश्वास किसानको लागि जित्नुहुन्छ भने फेरि लग्दा राम्रो हुन्छ।
अब त विश्वास कसरी मान्ने कुरा भयो?
विश्वास
अघिल्लो साल पनि तपाईँको केही आलु टुसा उम्रेको भयो होइन, भनिसकेपछि आधा उम्रियो आधा उम्रेन भनिसक्नु भयो यहाँ केही किसानहरूले।
हजुर, एकदम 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 हजुर हजुर।
भनिसकेपछि अब पनि विश्वासको वातावरण कसरी बन्छ त? पहिलो वर्ष पनि त्यस्तै भयो, अहिले वर्ष झन् खराब भएर आयो होइन।
अब किसानहरू त अब थाहा पाइहाले नि, दिने नदिने त किसानहरूको बारेमा बेरो कुरा।
हो, दिने नदिने भोलिका कुरा भयो, तपाईँले राख्ने नराख्ने विश्वास उनले जित्ने नजित्ने आफ्नो कुरो भयो।
हजुर हजुर।
अहिले तपाईँहरूको माग के हो?
अब हामीलाई आलुको सट्टामा आलु नै चाहियो, हामी अरू केही माग छैन। हेर्नुहोस्, हामीलाई सकुशल लैजानुहोस्, सकुशल दिनुहोस्।
हो, जस्तो आलु लग्नु भएको त्यस्तै दिनुहोस्।
हजुर, त्यस्तै दिनुहोस्, नेपाली आलु दिनुहोस्, हामीलाई इन्डियन आलु चाहिएन, गुणस्तर आलु चाहियो। हामी गुणस्तर नै दोस्रो तेस्रो पुस्ताको हाम्रो आलु रोपेछौँ, बिउ राखेछौँ, त्यही नै चाहियो। अहिले कुन किसिमको छ त्यो चाहिएन, हामीलाई राम्रै चाहियो। हेर्नु।
यो भट्टराई कोल्ड स्टोरवालाले अलिकति मिस्टेक गर्नुभएछ, किन भन्दा पोहोर साल पनि अलिअलि कुहेको त्यहाँ सङ्केत भएपछि उहाँले त्यो मिसिन जे हो त्यो सुधार गर्नुपर्ने। यदि यत्रो किसानलाई बिउ जस्तो चिज, त्यो आलु खाने जस्तो त तरकारी खाने जस्तो त होइन, बिउ सबैले भर परेर कोल्ड स्टोर खाइ नखाइ मान्छेले तरकारीबाट कटौती गरेर कोल्ड स्टोरमा राखेपछि यो गर्नु भनेको उहाँको एउटा चरम लापरवाही हो।
अनि त्यो उम्रिसकेको आलु उहाँले पठाउनुभन्दा पहिला किसानलाई बोलाएर ल तपाईँको आलु यस्तो भयो, त्यो प्राविधिक कारणले भयो कि यहाँको मिसिनै गडबडीले भयो कि तपाईँको आलु कोही उहीँबाट कुहेर भएको, उहाँले पहिले अग्रिम जानकारी गराउनु पर्ने। उहाँको यो सरासर गलत देखिन्छ। यदि उहाँले विश्वास जनतालाई जिते पो उहाँको कोल्ड स्टोर चल्ने हो। अब बिउको बेलामा आलु लगाएर मान्छेले ल्याउँदाखेरि सकुशल आलु हेर्दाखेरि केही पनि त्यहाँ गतिलो देखिन भने त अब त्यो विश्वास त हरायो। तर उहाँले अब उहाँसँग हाम्रो मनमुटाव केही पनि छैन। उहाँले किसानको आलु जसरी उहाँ राख्नुभएको थियो, हामी त जिम्मा उहाँले एक वर्षको जिम्मा लिएर राख्नुभएको, मिसिन बिग्रो ऊ भने उहाँले पार पाउने कुरो छँदै छैन। उहाँले किसानको जति त्यहाँ आलु छ सकुशल किसानलाई फिर्ता दिनुपर्छ र राम्रो क्वालिटीको ल्याएर जसो जसो जति जति छ त्यहाँ दिएपछि हाम्रो उहाँसँग केही मनमुटाव केही पनि छैन। हामीलाई बिउको बिउ आलु यो जो लगाउने बेला हो तुरुन्त चाहियो। हामी जनताको माग यही हो।
एकदमै।
किनभने उहाँले त्यो पोहोर पनि केही कुहेको देखेपछि उहाँले मसिन सुधार्नु पर्ने हो, उहाँको कमजोरी हो।
अब अहिले खेतहरू बारीहरू पनि जोतेर सकिसकेको छ।
किनभने किसानले त त्यो बिउ त्यो 1 किलो रोपेर कुइन्टल फलाउने बेलामा अब हाम्रो बिमाले दिन्छ, 2 वर्षपछि दिन्छ भने त हामी त कि त कति हुन्छ आलुको त सबै जति किसानले त्यो लगाउँछन् खेतीपाती त्यसको जोडेर दिनुपर्छ बिमा दिँदाखेरि।
अब त एक हप्ताभित्रमा त आलु
होइन भने उनले सकुशल बिउ दिएपछि ऊ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, हामी यहाँ किसान आफ्नो ठाउँमा ठिक छ। पछि राम्रो गर्नु त विश्वास भयो भने उहाँ कहाँ लैजाउँला, नभए अन्त पनि छन् कोल्ड स्टोर, हामीलाई केही आपत्ति छैन। मैले दुई कुरो भन्नु यही हो।
मलाई सुनिराख्नुपर्छ सर?
हेलो हजुर
हेलो ए सर, म रिपोर्टिङ नेपालबाट है।
हजुर,
एउटा के यहाँ त्यो खैरेनीमा यो आलु राख्न दिनुभएको रहेछ नि, त्यो कुहिएको छ बोरै बाहिर उम्रेको भन्ने गुनासो आयो, यो सम्बन्धी के हो सर होइन, तपाईँहरूको के हो यो राय, त्यो बारे जानकारी लिन खोजेको सर मैले।
जान्नु न त्यहाँ पुलिस उलिस गएछन्, को को गएछन्?
पुलिसहरू यहाँ हुनुहुन्न सर, यहाँ त्यही यहीँका किसानहरू मात्रै हुनुहुन्छ।
त्यो चाहिँ किसान हुनुहुन्छ, यहाँबाट जाँदै हुनुहुन्छ, गाडी जाँदैछ इलाका प्रशासनको।
हजुर।
त्यो अब कुहिए उनीहरूले आफ्नो नजरले कुहिएको जस्तो देखेछ, उम्रेको देखे जस्तो छ भनेपछि त्यसलाई आलुलाई एक दिन आलु त्यहाँ छोड्न गएको आलु फेरि फर्काए गाडी, अनि गाडी फर्केर फेरि कोल्ड स्टोरमा आयो।
हजुर।
कोल्ड स्टोरमा यिनीहरूले हिजो बिहान आए, हामीले चाहिँ आलु बोरा खोलेर हेरेनौँ, अलिअलि उम्रेको बाहिरबाट देख्यौँ।
अँ अँ
अब त्यस्तो खासै आलु छैन, लगाउनु पर्ने जस्तो छ, पुरानो त्यो पहिला उम्रेको खुवा चाहिँ फालेर हामी लगाउँछौँ भनेर हिजो गाडी फेरि आलु मागेछन् उनीहरू।
ए
अनि हिजो आलु चाहिँ गाडी जाँदाखेरि साँझ 3-4 बजीतिर ए यस्तो हो उस्तो हो, धेरै ठुलो ठुलो खुवा भयो, आलु उम्रेछ, हामी आलु लिन्नौँ, गाडी जान दिन्नौँ।
त्यही त सुन्नु, यस्तो सर, उहाँहरूले अब होइन के भन्नुभयो त्यो उहाँहरूको धारणा भयो, त्यहाँ यहाँ आलु चाहिँ हेर्दाखेरि बोराभित्र हेर्दाखेरि सबै उम्रेको छ क्या, जहाँबाट उम्रिनु पर्ने ठाउँ त्यो सबै उम्रेको छ। अब फेरि रोप्दाखेरि चाहिँ अब उम्रिने ठाउँै छैन त कहाँबाट उम्रिन्छ आलु भन्ने यहाँको गुनासो छ नि त।
होइन, हामी किसान हौ, हामी खेती गरेको पचासौँ वर्ष भएको, आलु उम्रेको हुन्छ नि, आलु उम्रेको ठाउँबाटै उम्रिने हो आलु। अनि त्यही आलु चाहिँ उम्रिने ठाउँ हुन्न, जहाँ उसमा आलुमा खल्टाफुल्टी हुन्छ, आँट हुन्छ, त्यहीँबाट उम्रिने हो।
त्यही त सर, यहाँका किसानहरूले पनि आलु धेरै वर्षदेखि रोप्नु भएको छ, कस्तो आलु बिउ ल्याएर रोप्नु भएको त्यो पनि छ होइन, तर यो त पुरै बुटै छ क्या सर, यहाँ त बुटै छ होइन।
तर ठिक छ, उनीहरूले उम्रिने ठाउँै छैन भन्नुभयो, यो भनेर आफ्नो आलु चाहिँ हामी फिर्ता गर्दैछौँ तपाईँहरूलाई।
ल हुन्छ। अँ अँ
एउटा सम्झौताको रूपमा तपाईँहरूले हामीले आलु दिनैपर्छ भनेपछि हामीले पनि त्यो, हामी पनि त मान्छे हो।
ए
अनि दुईपल्ट गाडी फर्काएर त्यहाँ गाडी गाउँमा बोलाएर हावै खोलिदिने, ड्राइभरलाई छर्काउने, चाबी खोज्न जाने, त्यो त राम्रो कुरा भएन नि त। हामी पनि त मान्छे हो, ठिक छ तपाईँहरूको आलु बिग्रेछ हामी दिन्छौँ। आखिर साहुले भनिरहेको छ ठिक छ, लाग्ने भए नलैजानुहोस्, हामी कुनै व्यवस्था गरौँला। अब मेरो जस्तै आलुको कोल्ड स्टोरको सेयर छ, 2-4 जना 5 जनाको पार्टी हो, बैठक बस्छन्, कसरी दिन के गरौँ, उपलब्ध कसरी गरौँ, सबैको हुन्छ त मान्छे, नत्र 10 करोड लगानी गरेर त एक्लै त बनाउन सक्दैन।
त्यही त। अँ अँ अँ
उनीहरूले जबरजस्ती आफ्नो के हाउकम जमाए जस्तो हावा खोलिदिनु भयो कि, त्यो भएर त्यसलाई राम्रोसँग फिर्ता गराएपछि त उनीहरूले अहिले पनि त हामी भनिरहेको छौँ हावा हालेर पठाइदिनुहोस् गाडीलाई, तपाईँहरूले चाहिँ कुनै तरिकाले हामी आलु राम्रो छैन भने व्यवस्था गरौँ ल।
ए त्यही त यो गाडी त ए त्यही त यहाँहरू उहाँहरूको गुनासो त
तर बोलाएर दुईचोटि, एकचोटि फर्काउनु भयो, फेरि बोलाएर हावा खोल्नु भयो, त्यो धेरै अहमता जस्तो भयो कि, त्यही भएर।
ए त्यही त यहाँ आलु यहीँ उ गरेर छलफल नगरेसम्म त हामीले कसरी पठाउने, भोलि आलु आउँछ कि आउन, हाम्रो रोप्ने बेला भइसक्यो भन्ने किसानको उ छ के।
त्यही त अब त्यो हामीले पनि भन्न सक्दैनौँ गाडी पठाइदिनु भनेर, पुलिस प्रशासनको गाडी जाँदैछ, अब के हुन्छ त्यहीँ गर्छ।
ए के यो धम्की हो सर?
पुलिसको जिम्मा लगाउँ, चौकीको जिम्मा लगाउँछ कि अब पुलिस स्टोरको जिम्मा लगाउँछ, पुलिस प्रशासनले लगाउँछ।
ए यो धम्की हो सर, धम्कीपूर्ण भाषा हो, के भाषा हो यो?
त्यही भएर पुलिसहरू जाँदैछ त्यहाँ।
सर सुन्नु सुन्नु सर, कोल्ड स्टोरमा आलु कस्तो हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ सर है।
अब
यस्तो आलु चाहिँ हुँदैन, यस्तो आलु चाहिँ यहाँ उनीहरूले परालमा पोको पारेर राखेकाहरू पहिला पहिला परम्परागत रूपमा रोपेको आलु ए राखेको आलु पनि यस्तो हुन्थेन।
अरे सुन्नु न, जस्तै उनीहरूको लिने इच्छा छैन भने आलु फर्काए त भइहाल्थ्यो भन्न खोजेको के मैले। राम्रो एक दिन फर्काएकै हुन्थ्यो, फेरि फर्काए पनि हुन्थ्यो।
त्यही त यस्तो हो नि सर, सम्बन्धित व्यक्तिले त एउटा ऊ त विश्वास त दिलाइदिनु पर्यो नि सर। जब कि पैसा तिरेर विश्वासले आलु राख्न दिएको आलु त उमारेको छ, यति लामो लामो उम्रेको छ भनिसकेपछि के आधारमा विश्वास गर्ने एउटा ड्राइभरसँग पठाइदिएको आलुमा? त्यो सम्बन्धित एउटा सुन्नु न, सम्बन्धित निकाय
अनि त्यसपछि विश्वास दिलाउने, विश्वास गर्ने बर्गर छ नि त त्यहाँको बर्गर, बर्गरले त बोलाएको, हामीले पठाएको, नत्र किन पठाउँथ्यो?
त्यही त हो हो त्यो एउटा कुरा सर, त्यहाँ पनि त विश्वासको वातावरण बनाउने मान्छे एउटा सम्बन्धित व्यक्ति आउन पर्यो नि सर, गाडीमा पठाइदिने अनि त्यहाँबाट चाहिँ उ गरेपछि होइन र के हो यो कुरा?
हो, तपाईँले भन्नुभयो हामीले बर्गरले भनेर बल्ल पठाएको, नत्र हामीले आफ्नो मनले पठाएको होइन।
त्यही त यहाँ पठाउनु भयो, त्यही त यहाँ पठाउनु भयो, बर्गरलाई बाट ल्याउनु भयो, यहाँ हेर्दा फेरि आलुको स्थिति यो देखिसकेपछि अब विवाद भइसकेपछि
बर्गरसँग सोध्नु। हो, यो जवाब चाहिँ बर्गरसँग सोध्नु, बर्गरले भनेर पठाएको, हामीले नत्र पठाउँथेनौँ।
ल ल बर्गरसँगै कुरा गर्नुहोस्।
म साथै छु हजुर। यहाँ हामी खोल्न हेर्न भने खोलेर हामी हेरेनौँ। अब उहाँ पनि भन्नुभयो अब त्यहाँ माथि राखेको छ त्यसलाई खोले माथि माथि त हेऱ्यौँ हामी, फाटेको बोडीलाई हामी हेऱ्यौँ र अर्को उम्रेको थियो र यसो हेर्दाखेरि जहाँ जहाँ टुसा फाल्नु पर्ने हो त्यहाँ सबै टुसा त जागिगएको छ, अनि कसरी उम्रेला त? अब मेरो माथि चित्त बुझाएर भएन, यत्रो जनता छ, सबको चित्त बुझाउनु पर्ने।
ए हुन्छ सर, आउँदै हुनुहुन्छ उहाँहरू तपाईँहरू?
जाने हुनुहुन्छ।
ल हस् हस् ल। हेलो हजुर,
हेलो,
मलाई फोन गर्नुभएको थियो?
कुन सर? म 580मा।
हो
ए म यो शीत भण्डारबाट हुनुहुन्छ हजुर?
हो, को बोल्नुभयो तपाईँ?
ए म रिपोर्टिङ नेपाल डट कमबाट हो सर।
हजुर,
ए रिपोर्टिङ नेपाल डट कमबाट। यो आलु सालु के यहाँ कुहिएको भन्ने टुसा पलाएको भन्ने गुनासो भएर म यहाँ आएको थिएँ, अनि त्यो के रहेछ भनेर तपाईँहरू के आउँदै हुनुहुन्छ भन्ने सुन्यो, त्यही भएर।
हामी अहिले आउँदैन। अनि त्यो आलु त टुसा पलाएर उनीहरूले आएर टुसा पलाएको आलु छ, के गर्छौ, ल्याउँछौ कि ल्याउनु भने पठाइदिनुहोस्, फल्छ यो आलु, हामीले गएको सालमा लगायो भनेर पठायो होइन।
ए अँ त्यो
अनि त्यो बर्गरले भनेर पठाएको गाडी हो। अब पुलिससित मैले कुरा गरेको छु, अनि हाम्रो ड्राइभर जान्छ, एकजना हाम्रो प्रतिनिधि जान्छ, गाडी चाहिँ लिएर आउँछ। आलु राख्छन् न नराख्छन् हामीले पनि बिमा गरेको छ, बिमाले दिए हामीले दिने हो होइन र।
हजुर त्यही त उहाँहरू पनि यो बारेमा पनि मैले बुझ्दाखेरि उहाँले के भन्नुभयो भने सर, जस्तै यहाँबाट चाहिँ उहाँबाट आलु आयो, आइसकेपछि यहाँ गाडी आयो एकपटक, अनि आइसकेपछि हामीले हेऱ्यौँ, हेर्दाखेरि टुसा पलाएको थियो।
अनि
त्यसपछि हामी यो आलु लिन्नौँ भनेर यहाँबाट फर्काइसकेपछि फेरि उहाँबाट चाहिँ यो बाहिर बाहिर मात्रै हो, भित्र केही त्यस्तो भएको छैन भनेर भनिसकेपछि अब हामीले चाहिँ फेरि आलु लिएर आयौँ, दुईजना जानुभएको रहेछ त्यहाँ होइन। अनि लिएर आइसकेपछि यहाँ अब खोलेर हेर्दाखेरि त भित्र टुसामाथि टुसा पलाएको त, तर धेरै लामो के अब रोपेरै उम्रे जस्तो भएको छ के टन्न। अनि
तपाईँको कहाँबाट भयो, कहाँ हो सर तपाईँको घर?
मेरो 8 नम्बर सर, यहाँ औरी हो।
ए 8 नम्बर औरी हो।
हजुर,
ए एउटा युट्युबर हो तपाईँ?
रिपोर्टिङ नेपाल डट कम पत्रकार।
ए पत्रकार हो।
हजुर।
ए ल ठिक छ। त्यो चाहिँ तिनीहरूले भनेर लिएर गएको हो। अब त्यो अब तिनीहरूले जे भने पनि अब तिनीहरूले भनेको मात्रै हुँदैन, हामीले भनेको कुरा पनि हुँदैन। त्यहाँ तिनीहरूले नभनिकन हामीले गाडी पठाउने, रिटर्न आएको गाडी हामीले तिनीहरूले ल ल्याइदिनुहोस् नभनिकन हामीले लिएर आउने कुरो हुँदैन। अनि ल ठिकै छ, रिटर्न आलु चित्त बुझेन, हामीले तिनीहरूलाई के भनेको छौँ, चित्त बुझाएको छैन भने ठिकै छ पठाइदेऊ, तर त्यसको लागि हामी पनि प्रोसेस गर्छौँ, तिमीहरूलाई दिन्छौँ भन्दा भन्दा गाडीको हावा फुस्काउने किन आइछ?
त्यही त सर, छलफलमा उहाँहरूले के, उहाँहरूको आशय के रह्यो भनेपछि अब यहाँ गाडी पठाउनु सम्बन्धित निकाय आएर एउटा चाहिँ हामीलाई विश्वासको वातावरण बनाइदियो भने हामी यो गर्थ्यौँ, भोलि लगिसकेर अब कहिले कहिले उ गरिदिनुहुन्छ होइन।
नै विश्वासको वातावरण त यस्तो भयो कि मैले अहिले त तपाईँ यता सुन्नु, तपाईँ एउटा युट्युबर हो अथवा रिपोर्टर हो, तपाईँको एउटा कुरा बुझ्नुहोस्, कम्पनीले भनिसकेको छ तपाईँलाई आलु चित्त बुझाएको छैन, फेरि त्यो आलुको साटो अरू कुनै व्यवस्था गरिदिन्छु भनेपछि अर्काको गाडी भाडाको गाडीलाई गएर हावा फुस्काउनु कुनै नैतिकताले दिन्छ?
एउटा हामीले हजुर त्यो दिँदैन सर। यहाँबाट चाहिँ हेर्नु है सर, म पनि प्रत्यक्ष होइन हेर्ने मान्छे देख्ने मान्छे पनि होइन।
होइन। तपाईँ त्यहाँ गएर तपाईँले न्युज बनाउन मिल्छ?
सुन्नु
तपाईँले ल एउटा कुरो भन्नुहोस् त, तपाईँले त्यहाँ गएर यस्तो कुरा तपाईँले त मैले भने उसलाई त मैले भनिरहेको छु, त्यो जुन बर्गर हो नि त्यो कमिना, त्यो जुन बेकुप त्यही हो मान्छे, त्यसलाई मैले भनिरहेको छु तपाईँलाई नलैजा
ए सर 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 तपाईँ लाउडमा हुनुहुन्छ सर होइन, तपाईँ के भन्नु खोज्नु सुन्नु सर, एउटा कुरा न्युज बनाउन मिल्छ, सुन्नु सुन्नु
लाउड त तपाईँ पनि हुन्छ, म पनि यसलाई सर्दिन्छु। मैले उहाँहरूलाई के भनेको थिएँ भनेपछि तपाईँहरूलाई चित्त बुझ्दैन
नै सर, न्युज बनाउन मिल्छ भन्नाले सर के बनाउन नमिल्ने हो?
होइन? नै तपाईँले बनाउनुहोस्, न्युज बनाउनलाई त तपाईँहरूलाई अप्ठ्यारो छैन, तपाईँहरूको कामै यही हो न्युज बनाउने। तपाईँले बनाउनु त जे पनि पाइयो, आएर कोल्ड स्टोरमा हेरेर पनि बनाउनु पाइयो। न्युजलाई त हामीले त्यस्तो रोकेका छैनौँ।
त्यही त हामी
तर एउटा कुरो के हो भनेपछि उहाँहरूलाई भनेको चित्त बुझ्दैन, तपाईँले आलु नलैजानुहोस् है भनेको होइन, ठिक छ अब पठाइदिनुहोस्। अरू पनि त छन्, उहाँहरूको 65 बोरा पनि त अरू बच्चा नि स्टोरमै आलु।
त्यही त सर।
हामीले त 165 त गाडीमा हालेर पठाएको छैनौँ, जम्मा 100 मात्र पठाएको छौँ, 65 बोरा उहाँहरूको आलु बचाएको छ। उहाँहरूलाई हामीले एउटा कुरो त्यो के भनेको थियो, तपाईँलाई चित्त बुझ्दैन भने त्यो आलु नझार्नुहोस् है भनेर हेरेर लैजानुहोस् है भनेर उहाँहरू बर्गर र उहाँहरूको मेरो साथी हुनुहुन्छ, उहाँ दुइटा हाम्रो एक्स आर्मी, उहाँले दुइटाले भनेपछि ल ठिकै छ आलु फलिहाल्छ भनेर लिएर गएको गाडी हो यार, अर्काको गाडी हो, गएर हावा फुस्काइदिने, यो गरिदिने ऊ गरिदिने, त्यहाँ त सम्बन्धित निकाय थियो होला त।
सबै उहाँ कसैले के फोनमा बरु हजुरले धम्काएको भन्ने कुरा के हो? अब तपाईँहरूकै हामी त कुरा सुनेकै आधारमा हामीले प्रश्न सोध्ने हो सर, होइन?
हजुर
अब एउटा कुरा विश्वासको वातावरण कसरी हो भने सर, एउटा कोल्ड स्टोरमा आलुको अवस्था यो हेर्दाखेरि नि सर, यो अलिकति चाहिँ लापरवाही हो अथवा त्यहाँको केही प्रब्लम हो भन्ने कुरा त देखियो नि सर।
हामीले त भनेको छौँ त, त्यो आलु फल्दैन भने हामीले नयाँ, हामीले पनि बिमा गराएको छौँ, बिमाबाट कुरा गराएको छौँ, अब त्यो बिमाले गराउने बित्तिकै हामीले पनि नयाँ प्रोभाइड गराउँछौँ भनेर हामी भन्दा भन्दा उहाँले अर्का गाडी ल्याएर हावा फुस्काएर उहाँ
हो सर, हो, यसैमा एउटा प्रश्न हो क्या सर। जस्तै उहाँहरू त अब आलु त रोप्ने बेला भयो नि त, खनेर तयार हुनुहुन्छ अरे होइन? अब अवस्थामा अब यहाँबाट आलु चाहिँ राम्रो छ भनेर विश्वासमा ल्याइसकेपछि अब रोप्ने बेलामा चाहिँ हजुरले क्लेम गरिसकेपछि बल्ल आउने भनिसकेपछि अनि उहाँहरूको त खेत बाँझो रहने भयो। यो प्रक्रिया कति चाँडो हुने हो?
कस्तो बाँझो रहने हो? क्लेम त के तपाईँले कस्तो कुरा गर्नुहुन्छ, क्लेम त एक हप्ताभित्र आउँछ, आलु लगाउनु एक हप्ता मात्रै टाइम छ, तिहारपछि त क्लेमको कुरा आइहाल्छ नि।
सुन्नु न, हो, यही कुरा सर हो।
तपाईँहरूको के, तपाईँ किसान होइन?
सुन्नु सर, हो यही कुराहरू तपाईँकोबाट उहाँहरूले उ गर्न चाहनु भएको रहेछ कि सम्बन्धित निकायसँग होइन, एउटा ड्राइभर मात्रै आएको हुँदाखेरि उहाँको मान्छे।
सम्बन्धित निकाय मेरो उहाँहरू त त्यहाँ उहाँले त के सोध्नु भएको थियो, हामीले गाडी अर्काको त्यो गाडी एउटा कुरो के हुन्छ, गाडीलाई यता सुन्नुहोस् कि सर, गाडी भाडाका गाडी हुन्छ नि, एक दिनको 6000 रुपियाँ एक्स्ट्रा लिन्छ, 6000 रुपियाँ एक्स्ट्रा त हावा फुस्कालेर के गर्न खोज्नु भएको उहाँहरूले?
होइन, हिजो फोन गर्दा पनि राम्रोसँग बोलेको भए हामीले पनि त यताबाट राम्रोसँग जवाब दिन्थ्यौँ नि त। उसले फोन गर्दा पनि के के झर्केर बोल्ने, अनि तपाईँले त्यो के अरे गाडीलाई किन रोकिराख्नुपर्छ भनेर भन्ने, अनि त्यसरी न्यु खोज्ने हो त? न्यु खोज्ने होइन नि। आएर त्यसले हिजै आएर सल्लाह गरेको भए यो गाडी नै रुक्ने थिएन। हामीलाई त पैसासँग सरोकार भएन, यो कुहिएको आलुसँग पनि सरोकार छैन नि त। हामीलाई त जस्तो दिएको थियो त्यस्तै आलु चाहियो के।
अनि सुन्नु न, यो एकचोटि फर्काएर फेरि ल्याएको भन्ने यो चाहिँ के विषय हो?
यस्तो छ, जब हामीले आलु मगायौँ त्यो यहाँ यहीँनिर हो फेरि, र हेऱ्यौँ सबैले, यहाँ गाउँलेले भन्नुभयो कि नै यो आलु सब उम्रिया छ, यो राखेर के गर्ने, फिर्ता पठाइदिने भन्ने कुरा भयो।
हजुर,
फिर्ता पनि गयो।
गयो हजुर।
अनि हिजो म ऊ भाइसँग गएँ, साँच्चै रहेछ त कोल्ड स्टोर जाउँ त हेर्न, हाम्रो मात्रै हो कि अरूको मात्रै, अरूको पनि जम्या छ भनेर हामी हेर्न गएको हिजो। अनि अरू बाँकी रहेको तल थियो, देखेनौँ हामी, गाडीभित्र है जस्तो छ त्यस्तै थियो राख्या। अनि माथि माथि सानो सानो निकालेर हेऱ्यौँ हामी, पुरै बोरा खोलेनौँ हामी। नखोलेपछि ल त उसो भए अब यहाँ आएर सोधेँ, फेरि दुई चारजनासँग सोधेँ, दुई चारजनासँग सोद्धाखेरि ल त उसो भए मगाइदिउँ भन्ने कुरा भयो। अब यहाँ आएर हेर्दाखेरि सबै त्यस्तै रहेछ।
तपाईँ पनि जानुभएको थियो उहाँ?
हजुर,
के भएको खास?
उहाँले भन्नुभयो कि अब अरू
यहाँ बोरा यहाँ लिएर आउनुभयो फेरि फर्काउनु भयो भन्ने कुरा छ नि, के हो यो?
नै त्यही त बोरा अब गाडी त उहीँ थियो होइन, यहाँबाट म बिहान त म देखेन, दाइरामा गयौँ। त्यहाँदेखि साउजी किन उमारलाई दियो कि युवालाई दिएको, अनि भन्नुभयो अब सबैको त यस्तै छ, सारा दुनियाँ जानुहोस् सबै कोल्ड स्टोरमा यस्तै छ भन्नुभयो। भन्नुभयो कि नै दाइ? भन्नुभयो। अनि अरूले भन्नुभयो कि कहाँ उम्रेछ शीतला बजार कोल्ड स्टोरमा, अरूले भने। अनि त्यहाँदेखि मैले भने ऊ अरूले त उम्रे छैन भन्नुभएको छ, तपाईँले सारा कोल्ड स्टोरमा उम्रेछ भन्नुभयो। भन्दाखेरि ल त्यो हामीले भन्यौँ कि अब लङ्ला थियो पठाइदिनुहोस्, हामीले भन्यौँ। अब बाहिरबाट अहिले टुसा छ, भित्र केही पनि भएको छैन भन्नुभयो। अनि यहाँ खोल्दाखेरि बाहिर खोल्दाखेरि बोरा ज्याङ्गै पुरै टुसा उम्रेको हेर्नुहोस्। अनि त्यस्तो आलु को राख्छ सर?